नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल भदौ 7 गतेका लागि बुटवलबाट प्रकाशित तथा स्थानीय तथा राष्ट्रिय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गरिमालाई न्याय माग्दै ठाउँ ठाउँमा प्रदर्शन शीर्षकको समाचार छापिएको छ भने बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गाउँमा सुत्केरी गृह, रोजाइमा सहरका अस्पताल शीर्षकको समाचार रहेको छ। प्रकाश नेपालले पाल्पाबाट लेख्नु भएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा तीव्र गतिका कारण बढ्दै दुर्घटना भनेर छापिएको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा लुम्बिनीमा थपिए नेकपाका 3 मन्त्री शीर्षकको समाचार छापिएको छ। त्यस्तै बुद्ध दर्पण राष्ट्रिय दैनिकमा जङ्गली जन्तु शिकार गर्न लाइसेन्स खुला शीर्षकको समाचार छापिएको छ। यति बेला म दैनिक पत्र राष्ट्रिय दैनिकमा रहेको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। लुम्बिनीमा थपिए नेकपाका 3 मन्त्री शीर्षकको समाचार रहेको छ। रामप्रसाद आचार्यले बुटवलबाट लेख्नु भएको समाचार रहेको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। लुम्बिनी प्रदेश सरकारमा 3 मन्त्रालय पाएको सत्तारूढ मुख्य दल नेकपाले आफ्नो तर्फबाट मन्त्रीको नाम र मन्त्रालयको जिम्मेवारी टुङ्गाएको छ। आकांक्षी धेरै भएपछि आन्तरिक विवादका कारण ढिलाइ भएको र शपथ हुने समयसम्म फेरबदलको दबाव पर्न सक्ने भन्दै यसलाई अझै सार्वजनिक गरिएको छैन। स्रोतले दिएको जानकारी अनुसार पहिले नै पार्टी केन्द्रबाट आएकै नामलाई नेकपाले अन्तिम रूप दिएको हो। जस अनुसार अहिले प्रमुख सचेतक रहनुभएका दाङको देउखुरी क्षेत्रका पूर्व मन्त्री इन्द्रजित थारू, रोल्पाका पूर्व मन्त्री दिपेन्द्र पुन सिजल र बर्दियाकी कृष्ण कुष्मा थारूलाई मन्त्रीका रूपमा पठाउने निर्णय गरिएको हो। पार्टीभित्र आकांक्षी धेरै भएर ढिलाइ भएको समाचार बाहिरिए पनि नेकपाले भने विश्वासको मत दिनु अगावै मुख्यमन्त्री चेतनारायण आचार्यले उसलाई दिने मन्त्रालयको मौखिक सहमति कार्यान्वयन नभएकाले ढिलाइ भएको दावी गरेको छ। पहिले नेकपालाई अर्थ, सहरी विकास र कृषि, वन, पर्यटन मध्ये एक दिने सहमति भए पनि जसपा नेपालका सन्तोष पाण्डेले जसरी पनि सहरी विकास दावी गरेपछि मुख्यमन्त्रीले त्यो मन्त्रालय नेकपालाई दिन नसकेकाले ढिलाइ भएको हो। बाहिर आउँदा नेकपाको विवाद मात्रै आयो, नेकपा स्रोतले जनाएको छ भनेर लुम्बिनीमा थपिए नेकपाका 3 मन्त्री, नीति कार्यक्रम विपरीत 2 मन्त्री थप, सरकार टिकाउन 5 सदस्य भएको जसपा नेपाललाई शक्तिशाली 2 मन्त्री, एमालेका मन्त्रीको पनि जिम्मेवारी हेरफेर शीर्षकको समाचार रहेको छ। रामप्रसाद आचार्यले बुटवलबाट लेख्नु भएको हो। त्यसै गरी यति बेला मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा तीव्र गतिका कारण बढ्दै दुर्घटना शीर्षकको समाचार रहेको छ। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको प्रमुख कारण तीव्र गति देखिएको छ। चालु आर्थिक वर्षको साउन महिनामा प्रदेशभर भएका 418 सवारी दुर्घटना मध्ये झन्डै 69% अर्थात् 287 दुर्घटना तीव्र गतिका कारण भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक एसपी निशान थापाले जानकारी दिनुभयो। ती दुर्घटनामा परी 35 जनाको मृत्यु भएको छ भने 710 जना घाइते भएका छन्। मृत्यु हुनेमा 28 पुरुष र 7 जना महिला छन्। प्रहरी उपरीक्षक थापाका अनुसार दुर्घटनाको दोस्रो कारण मादक पदार्थ सेवन गरी सवारी चलाउनु रहेको छ। साउन महिनामा मापसेका कारण 73वटा दुर्घटना भएका छन्। यस्तै चालकको असक्षमता तथा लापरवाहीका कारण 39, अन्य लापरवाहीका कारण 6, ब्रेक फेल भएर 6, छाडा चौपाया तथा जनावरका कारण 4, हतारमा बाटो काट्दा 2 र अनावश्यक ओभरटेकका कारण एउटा दुर्घटना भएको प्रहरीको तथ्याङ्कमा उल्लेख रहेको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गाउँमा सुत्केरी गृह, रोजाइमा सहरका अस्पताल शीर्षकको समाचार रहेको छ। प्रकाश नेपालले पाल्पाबाट लेख्नु भएको छ।
पाल्पाको पूर्वखोला गाउँपालिका बिरकोटकी 24 वर्षीय माया राणाले पहिलो सन्तान जन्माउन आफ्नै गाउँको सुत्केरी गृह रोजिनन्। गाउँमा सुत्केरी सेवा उपलब्ध हुँदाहुँदै पनि उनी तानसेन स्थित युनाइटेड मिसन अस्पताल पुगिन्। गाउँको स्वास्थ्य संस्था भन्दा सहरका अस्पतालमा थप सुविधा र विशेषज्ञ सेवा पाइने भएकाले अस्पताल रोजेको उनले बताइन्। त्यस्तै रिब्दीकोट गाउँपालिका देउरालीकी 30 वर्षीय महिलाले पनि दोस्रो सन्तान जन्माउन गाउँको सुत्केरी गृहभन्दा लुम्बिनी मेडिकल कलेज रोजिन्। नजिकै सुत्केरी सेवा उपलब्ध भए पनि आमा र बच्चाको सुरक्षाका साथै आवश्यक अन्य सुविधा उपलब्ध हुने भएकाले मेडिकल कलेज पुगेको उनको भनाइ छ। यी दुई घटना पाल्पाका ग्रामीण क्षेत्रमा रहेका सुत्केरी गृहको पछिल्लो अवस्थाको प्रतिनिधि उदाहरण मात्र हुन्। गाउँमा स्वास्थ्य संस्था र सुत्केरी सेवा विस्तार भए पनि गर्भवती महिलाको रोजाइ भने बिस्तारै ठूला तथा सुविधा सम्पन्न अस्पतालतर्फ बढ्दै गएको छ। तानसेन नगरपालिकाको अर्गेलीमा सुविधा सम्पन्न सरकारी स्वास्थ्य संस्था स्थापना भएको 1.5 दशक पुगिसकेको छ। कुनै समय छिमेकी जिल्लासम्मका गर्भवती महिलालाई सेवा दिँदै आएको उक्त संस्थामा पछिल्ला वर्षमा सुत्केरी हुनेको संख्या घट्दै गएको छ। सडक सञ्जाल विस्तार, सूचना तथा सञ्चारको पहुँच र स्वास्थ्य सम्बन्धी चेतना बढ्दै जाँदा गर्भवती महिलाले आफूलाई उपलब्ध विकल्प मध्ये सुविधा सम्पन्न अस्पताल रोज्न थालेका छन् भनेर पाल्पाबाट प्रकाश नेपालले गाउँमा सुत्केरी गृह रोजाइमा सहरका अस्पताल भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार लेख्नु भएको छ। यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा गरिमालाई न्याय माग्दै ठाउँ ठाउँमा प्रदर्शन शीर्षकको समाचार छापिएको छ। बाराको जितपुर सिमरा बालिका एक दसुरे कि 3 वर्षीय बालिका गरिमा चौधरीलाई न्याय माग्दै बुटवल सहित देशका विभिन्न ठाउँमा महिलाहरूले प्रदर्शन गरेका छन्। गत साउन 31 गते बिहान 8:30 बजे घरबाट बेपत्ता भएकी गरिमाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको थियो। सोही घटनाको विरोधमा महिला अधिकार कर्मीहरूले शनिबार बुटवलमा प्रदर्शन गरेका हुन्। बुटवलको ट्राफिक चोकबाट सुरु भएको विरोध प्रदर्शन उच्च अदालत तुलसीपुर बुटवल इजलास मार्ग हुँदै इलाका प्रहरी कार्यालय बुटवलसम्म पुगेको थियो। ठूलो संख्यामा रहेका महिलाहरूले इलाका प्रहरी कार्यालय गेट बाहिर घटनाको विरोधमा नाराबाजी गर्दै गरिमालाई न्याय माग गरेका थिए। प्रदर्शनका सहभागीहरूले बलात्कारीलाई हदैसम्मको कारबाहीको माग समेत गरेका छन्। घटनाको विरोधमा शनिबार काठमाडौँमा पनि विरोध प्रदर्शन गरिएको छ। देशभरका धेरैजसो ठाउँमा गरिमाको न्यायका लागि महिलाहरूले स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएर विरोध समेत जनाएका छन् भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा गरिमालाई न्याय माग्दै ठाउँ ठाउँमा प्रदर्शन शीर्षकको समाचार छापिएको छ। यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा जङ्गली जन्तु शिकार गर्न लाइसेन्स खुला शीर्षकको समाचार छापिएको छ। अर्घाखाँचीको डिभिजन वन कार्यालयले जङ्गली जनावर बदेल, राते मृग र चित्तलको शिकार गर्ने अनुमति पत्र अर्थात् लाइसेन्सका लागि आवेदन खुलाएको छ। नेपालमै पहिलो पटक अर्घाखाँचीमा कृषकको बाली नाली जोगाउन जङ्गली जनावरको शिकार गर्न कानुनी अनुमति दिइने भएको हो। डिभिजन वन कार्यालय अर्घाखाँचीले सूचना निकालेर बदेल, रातो मृग र चितलको शिकार गर्न चाहनेले यही भदौ 10 गतेभित्र हृदयपूर्वक निवेदन दिन भनेको छ भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा जङ्गली जन्तु शिकार गर्न लाइसेन्स खुला शीर्षकको समाचार छापिएको छ। यसैगरी हामीसँग बुटवलबाट प्रकाशित पत्रपत्रिकाहरूका विचार, लेख, रचनाहरू पनि रहेका छन्। आज हामीसँग दैनिक पत्र राष्ट्रिय दैनिकमा बढ्दो बलात्कार अशक्त सरकार भनेर सबिना कार्कीले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकमा थालमा स्वास्थ्य खोज्ने डाक्टर भनेर ओम बानियाले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै दैनिक लुम्बिनीमा मातृभाषा पत्रकारिताको आयाम भनेर लक्की चौधरीले आफ्नो विचार लेख्नु भएको छ भने बुटवल टुडे राष्ट्रिय दैनिकमा धारे हात लगाए जस्तै गरी चल्दैन सत्ता शीर्षकको लेख रहेको छ, पद्म प्रसाद शर्माले लेख्नु भएको छ। त्यस्तै बुद्ध दर्पण राष्ट्रिय दैनिकमा संविधान संशोधनमा संवेदनशीलता भनेर विष्णु लुइटेलले आफ्नो विचार लेख्नु भएको छ। यति बेला म दैनिक पत्र राष्ट्रिय दैनिकमा रहेको बढ्दो बलात्कार अशक्त सरकार शीर्षकको लेख लिँदैछु। सबिना कार्कीले लेख्नु भएको हो। पछिल्लो समय दिन प्रतिदिन बलात्कारका घटना बढिरहेका छन्। आखिर किन बढ्छ बलात्कारको घटना? गम्भीर हुनुपर्ने प्रश्न यहाँ छ कि घट्नुपर्ने बलात्कारको संख्या झन बढिरहेको छ। के कानुन फितलो भएर हो? के अनुसन्धानका पाटाहरू पुरा नगरेर हो? के कानुनको मापदण्ड थाहा नभएकाले हो? या महिलाप्रति हेरिने दृष्टिकोण गलत भएर हो? या जे गरे पनि हुन्छ भन्ने मनोबल बढेर हो? के हो? गम्भीर प्रश्न खडा भएको छ। बलात्कार सबैभन्दा पीडादायी अपराध हो। कसैको शरीरलाई कब्जामा लिएर जबरजस्ती गर्दाको पीडा त भोग्नेलाई मात्र थाहा होला। समाजमा बलात्कारी किन उत्पादन भइरहेका छन् भन्ने बारे बुझ्न ऊ कस्तो समाज र परिवेशमा हुर्किएको छ भन्ने कुरा बुझ्नुपर्छ। समाजमा पारिवारिक विचलन र विघटन आउँदा बलात्कारका घटना बन्ने गर्छ। समाजमा आउने विचलनले मानिसलाई सामाजिक रोगी बनाउँछ। त्यसैले बलात्कार, बढ्दो बलात्कार अशक्त सरकार भनेर सबिना कार्कीले आफ्नो विचार लेख्नु भएको छ। यसैगरी हामीसँग पत्र पत्रिकाहरूका सम्पादकीय पनि रहेका छन्। दैनिक पत्र राष्ट्रिय दैनिकमा अबोध बालिकामाथिको क्रूर अपराध गृह प्रशासनमाथि गम्भीर प्रश्न भनेर सम्पादकीय छापिएको छ। त्यस्तै बुद्ध दर्पण राष्ट्रिय दैनिकमा अपराधलाई राजनीतिकरण नगरियोस् भन्ने शीर्षकको सम्पादकीय रहेको छ। बुटोल टुडे राष्ट्रिय दैनिकमा गरिमा चौधरीलाई न्याय दिलाऊ भन्ने शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा किन बरालिँदैछ रासपा शीर्षकको सम्पादकीय रहेको छ भने मेचीकाली राष्ट्रिय दैनिकमा मोफसलका मिडियालाई अर्घेलाई नगर शीर्षकको सम्पादकीय छापिएको छ। यसैबीच म यति बेला बुटोल टुडे राष्ट्रिय दैनिकमा रहेको गरिमा चौधरीलाई न्याय दिलाऊ शीर्षकको सम्पादकीय लिँदैछु। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या घटनालाई लिएर देशैभरि प्रदर्शन भइरहेको छ। गरिमालाई न्यायको माग गर्दै शान्तिपूर्ण विरोध र्याली भइरहेको छ। गरिमा बहिनीलाई न्याय दे, बालेन सरकार न्याय दे, गृहमन्त्री न्याय दे, हत्यारालाई कारबाही गर, राजनीतिक सम्झौता चल्दैन, पीडित परिवारलाई न्याय दे, नारीमाथिको अन्याय बन्द गर र नारीमाथिको हिंसा सहँदैनौ भन्ने नारा स्वतःस्फूर्त लाग्दै आएको छ। गरिमा चौधरीको हत्यामा संलग्न दोषीलाई कडा कानुनी कारबाही गर्दै पीडित परिवारलाई न्याय दिने विषयमा सरकार गम्भीर बनोस्। बारामा उनका बुवाआमा सहित सडकमै धरना बसेका केही कारण केही दिनदेखि सडक लगातार अवरुद्ध भइरहेको छ। पीडित परिवारले गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम आएर नेपालको कानुन संशोधन गर्ने प्रतिबद्धता नजनाएसम्म यो प्रदर्शन नरोकिने जनाएका छन्। निश्चित रूपमा गरिमा जस्ता बालिकाहरूले भोलिको दिनमा यस प्रकारका जघन्य अपराधका घटनाबाट मुक्ति पाउनका लागि कडा कानुनको आवश्यकता छ। गरिमाको मृत्यु घटनाले सिङ्गो समाजलाई स्तब्ध बनाएको छ भनेर बुटोल टुडे राष्ट्रिय दैनिकमा गरिमा चौधरीलाई न्याय दिलाउँ शीर्षकको सम्पादकीय छापिएको छ। हवस् त आजका लागि बुटोलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिकाका प्रमुख समाचार, विचार, लेख र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।